हिमालयको काखमा अवस्थित पर्यटकीय राजधानी पोखराबाट अन्नपूर्ण गाउँपालिकाको ल्याडे, नागडाँडा, ढिकुर पोखरी, पाउँदुर र नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले काँडेसम्म पुग्नेछौँ। Good morning from Pokhara. अहिले बिहानको 7:40 गएको छ। पोखरामा पनि चिसो चिसो हुन थालेको छ। हामी 0 किलोमिटरमा छौँ र यो पोखराको 0 किलोमिटरबाट नै पोखरा बागलुङ राजमार्ग सुरु हुन्छ। बिहानको समय 7:40 जाँदा पोखराको 0 किलोमिटरभन्दा माथि उत्तरतिर देखिने हिमालहरू यति सुन्दर देखिएका छन्। अस्तिबाट एकदमै सफा रहेको छ पोखराको मौसम। यो सिजन पनि हो। हिमालयको काखमा अवस्थित पोखरा सहरको हामी शब्दमा वर्णन गर्न सक्दैनौँ। आज हामी पोखराको 0 किलोमिटरबाट ह्याम्जा, अन्नपूर्ण गाउँपालिकाको नागडाँडा, ढिकुर पोखरी, पाउँदुर हुँदै लुम्ले काँडेसम्म पुग्नेछौँ। प्राकृतिक सुन्दरताले भरिपूर्ण ती गाउँहरूसम्म पुग्ने सडकको अहिलेको अवस्था कस्तो छ, ती गाउँहरूमा पहिले र अहिले के कस्ता परिवर्तनहरू भएका छन् र गाउँबाट आँखै अगाडि हिमाल देखिन्छ, हेर्ने कोही छैनन्, गाउँ रितिँदैछ, खाली हुँदैछ। गाउँबाट देखिने प्राकृतिक सुन्दरताको वर्णन गरेर साध्य छैन। यो अगाडिको पोखराको फिर्के खोलाको पुल, यो पुल वर्षौँसम्म बन्न नसक्दाखेरि यो पुल भएर आवतजावत गर्ने पैदल यात्री र सवारी साधनहरूलाई निकै गाह्रो र शास्ति बनेको छ। यहाँ दिनौँ सयौँ दुर्घटनाहरू हुने गर्छन्। यो पोखरामा रहेको पोखरा बागलुङ बस पार्क, अहिले यसको नाम बिन्दवासिनी बस पार्क राखिएको छ। यहाँ माथितिर जानको लागि सबै खाले सवारी साधनहरू यही बस पार्कमा पाइन्छन्। अहिले हामी बिन्दवासिनी मन्दिर रहेको ठाउँमा आइपुगेका छौँ। यतापट्टि बिन्दवासिनी मन्दिर हामी देख्न सक्छौँ माथिपट्टि भने यसैको तलपट्टि चोक रहेको छ। यो चोकबाट लेफ्ट लागेर हामी गयौँ भने सराङकोट, कास्कीकोट हुँदै हामी नागडाँडा निस्किन्छौँ। यताबाट सर्टकट त हुन्छ तर घुम्ती घुम्ती परेको साँघुरो सडक रहेको छ। यता सिधै जाँदा यो हाइवे हो, सजिलो छ, अहिले एकदमै राम्रो सडक छ। यो पोखराको हरिचोक एकदमै व्यस्त ठाउँ, विशेष गरेर यहाँ पर्यटकहरूको एकदमै भिड लाग्ने गर्छ। यहाँबाट नै हामी माथितिर माछापुच्छ्रे गाउँपालिका, अन्नपूर्ण गाउँपालिकाका पर्यटकीय गन्तव्यहरूमा पुग्नको लागि यहाँ जीप, भ्यान अनि सार्वजनिक सवारी साधनहरू, बसहरू यहीँ नै पाइन्छन्। त्यसैले नै एकदमै भिड हुने गर्छ सबै सिजनहरूमा यहाँ यो पोखराको हरिचोकमा। यो जौबारीको चेकपोस्ट अहिले सञ्चालनमा आइसकेको छ। जेनजीको आन्दोलन हुँदाखेरि यो चेकपोस्ट पनि जलाइदिएका थिए र अहिले भने सञ्चालनमा आइसकेको छ। यो याम्दीको पुरानो पुल, यसैको तल र माथि दुईवटा पुलहरू बन्दैछन्। यता तलपट्टि बेसहरू बनेको हामी देख्न सक्छौँ। यो बेसहरू बनाउने काम असार अगाडि भएको हो, त्यसपछि यहाँ काम भएको छैन। यो पुरानो पुल जीर्ण भइसकेको छ। यहाँबाट सवारी साधनहरू आउनको लागि पनि अहिले एकदमै गाह्रो छ, होइन, साँघुरो छ यो पुल। र यता माथिपट्टि नयाँ पुल यति बनेको छ माथिल्लोपट्टिको यो साइडमा, र तलपट्टि यो रेलिङ बारहरू बनाउने काम भएको हामी देख्न सक्छौँ भने माथिपट्टि पैदल मार्ग बनेको छ र बारहरू रेलिङहरू राखेको छैन। र यो बिचको पुलको ट्र्याक भयो। अब यही पुलको तलपट्टि अहिले त खोलामा खासै पानी छैन, बर्खाको बेला यहाँ पानी हुने गर्छ। र यो पुलको अगाडिपट्टि एकदमै सुन्दर हिमालयहरू देखिएको छ, मौसम खुला छ। अब यो याम्दीको पुलभन्दा अगाडि एकदमै राम्रो सडक रहेको छ घट्टे खोलासम्म। पोखरा 25 ह्याम्जाको मिलन चोकमा हामी आइपुगेका छौँ। हामी यता दाहिनेतिर लाग्यौँ भने माछापुच्छ्रे गाउँपालिकाका पर्यटकीय गाउँहरू अस्ताम, धिताल, धम्पुस, लोहाङ, सिदिङ र लाचोक घाचोकसम्म पुग्ने सडक रहेको छ यता माथितिर यो मिलन चोक त भने। यो अगाडिको पोखरा बागलुङ राजमार्ग हो। यही सडकलाई पछ्याउँदै गयौँ भने हामी कुस्मा, बागलुङ, बेनी, जोमसुङ हुँदै अप्पर मुस्ताङ र त्यहाँबाट चाइनाको बोर्डर कोरला नाकासम्म पुग्ने सडक हो यो।
यो घट्टे खोलाको पुल, अहिले हामी घट्टे खोलामा छौँ।
घटे खोला यता तलपट्टि बगेको हामी देख्न सक्छौँ भने अब यही घटे खोलाबाट यता माथितिर लाग्यो भने हामी धम्पुस गाउँ पुग्छौँ र यहाँबाट धम्पुस
गाउँ हुँदै मर्दी हिमाल ट्रेकिङ जाने रुट हो। यतापट्टि घटे खोलामा चिया नास्ता खाना खानको लागि रेस्टुरेन्ट र दोकानहरू रहेका छन् भने यहाँबाट पोखरा र माथि धम्पुस गाउँसम्म जानको लागि बस पाइन्छ।
घटे खोलाबाट माथि लागेपछि सडक धेरै ठाउँमा बिग्रेको छ, टोड्का टोड्की परेको छ, आउनलाई अहजिलो छ। त्यहाँबाट माथि आएपछि यो पुल आउँछ, पानी बिहारको पुल। र माथिपट्टि पहिला साँगुरो पुल थियो, अहिले तलपट्टि पुल त बनिसकेको छ तर धेरै काम अझै बाँकी रहेको छ, सञ्चालनमा आएको छैन। अहिले भने राम्रो पुल बनेको छ यहाँ सिधा पनि बनेछ होइन। पहिला चाहिँ माथिबाट घुमेर आउनुपर्ने एकदमै अहजिलो थियो र अहिले तलपट्टिबाट राम्रो मोटरेबल पुल बनिसकेको छ। अब यो पुल सञ्चालनमा आएपछि यहाँबाट निकै सजिलो हुनेछ।
ल्याडे भनेको के रहेछ बुवा खास?
त्यो भिरालो भएर, पहिला त भिरालो थियो नि,
ए
भिरालो भएर लडीबुडी खेल्न पनि जाने।
त्यही भएर ल्याडे हो।
ल्या
अन्नपूर्ण गाउँपालिकाको यो ल्याडे यता पोखराबाट माथि ट्रेकिङ जाँदाखेरि रोकिने ठाउँ। सबै पर्यटकहरू यहाँ आएर फोटो भिडियो खिच्नुहुन्छ। यहाँ एकदमै शान्त रहेको छ अनि अगाडिपट्टि सुन्दर हिमालहरू देखिन्छन्। त्यसैले पनि यो ल्याडेमा आएपछि सबैजनाले फोटो भिडियो यहाँ बसेर खिच्नुहुन्छ। तलतिरको दृश्य एकदमै मनोरम देखिन्छ। अब यो ल्याडेको गाउँ हो र यो घटे खोलाभन्दा माथि र नागडाँडाभन्दा तलपट्टि रहेको घुम्ती घुम्ती परेको यहाँनिर चाहिँ एकदमै सडक घुम्ती घुम्ती परेको छ। अनि यहाँ गाउँ पनि ठुलो रहेको छ, यतापट्टि हामी देख्न सक्छौँ। र यहाँनिर चाहिँ एकदमै चिसो हुन्छ। अब तपाईँहरू यो गर्मीको महिनामा आयो भने पनि यहाँनिर आइपुगेपछि चिसो हुन्छ। अहिले त एकदमै चिसो नै छ बिहानको समयमा।
अहिले हामी नागडाँडामा रहेको यो नागडाँडाको भ्यू पोइन्टमा आइपुगेका छौँ। भ्यू पोइन्ट बनिसकेको रहन्छ, तल गेट खुला भएर हामी माथि आएका छौँ। यतापट्टि तल हेऱ्यो भने फेवाताल देखिन्छ, यहाँबाट लेक साइड पनि देखिएको छ। यता पहाडीपट्टि धम्पुस गाउँ देखिएको छ, निकै सुन्दर। अनि यो बिहानको समयमा अहिले 10 बजेको छ, 10 बजे हिमालहरू पनि निकै राम्रो देखिएको छ। अनि यता तलपट्टि यो नागडाँडा बजार, नागडाँडा बजारभन्दा माथिपट्टि ढिकुर पोखरी, पाउँदुर कोट देखिएको छ, निकै सुन्दर देखिन्छ यहाँबाट। अहिले यो भ्यू टावर निर्माण सम्पन्न भइसकेको रहेनछ।
यो नागडाँडा कस्तो थियो, किन नागडाँडा भनिएको हो बुवा?
यो नागडाँडा त्यहाँबाट गल्छीहरू जाने, यता पनि ओर्लने उता पनि ओर्लने, यसो घुमेर उता ओर्लने, त्यो नागको स्वरूप भएर नागडाँडा बनाएको।
ए, अनि तपाईँले देखेको नागडाँडा कस्तो थियो?
कस्तो थियो केही पनि थिएन।
त्यहाँ विशेष गरेर पुरानो समयमा के पहिला कुन जातिहरू विशेष बस्थे त्यो नागडाँडा?
त्यहाँ न्याउरेहरू बस्थे, न्याउरे बस्थे।
ए, नेवारहरू।
न्याउरले घट्ट थाप्थ्यो र घट्टे खोलो भन्थ्यो। त्यहाँको न्याउर गएर घट्टे खोलामा थाप्थ्यो नि, तल हो त्यही घङखोला घट्ट थाप्थ्यो।
ए, तलपट्टि। ए,
त्यहाँ हामीले मकै गहुँ कोदो पिन्न लान्थ्यौँ बोकेर।
नागडाँडाबाट पहिले छर्लङ्ग हिमाल, हरिया डाँडाकाँडा र तलतिर फेवाताल देखिन्थ्यो। तर अहिले खुला ठाउँ छैन, ठुला ठुला घरहरू बनेका छन्। हिमाल र हरिया डाँडाकाँडा फेवाताल हेर्नको लागि भ्यू टावर कि त खुला ठाउँ खोज्नुपर्छ। कुनै बेला स्वदेशी र विदेशी पर्यटकहरूले भरिभराउ हुन्थ्यो नागडाँडा बजार, अहिले सुनसान छ। यहाँ पहिला पर्यटकहरू टेन्ट र क्याम्पिङ गरेर बस्थे। यो अन्नपूर्ण पदमार्गको एउटा रुट थियो भने नेपालीहरूको लागि मुक्तिनाथसम्म पुग्ने सबैभन्दा सजिलो मार्ग थियो। त्यसो त भ्यू टावर यो तल्लो भागमा बनेको छ। भ्यू टावरभन्दा माथिपट्टि यहाँ होटल रहेको छ। यो होटल रहेको ठाउँबाट जति सुन्दरता हामी निहाल्न सक्छौँ, भ्यू टावरबाट त्यति सुन्दरता निहाल्न सकिँदैन। यो तलपट्टि देखिएको सेराचौर गाउँ हो। यहाँसम्म जानको लागि यो नागडाँडाबाट सडक रहेको छ, राम्रो नै छ सडक। गाउँ एकदमै सुन्दर रहेको छ। यहाँ पुराना परम्परागत घरहरू रहेका छन्। यहाँका मानिसहरू खेती किसानमै निर्भर रहेको हामी पाउँछौँ र यता आउनको लागि हामी तलतिरबाट पनि आउन सक्छौँ। तल ठुला खेतबाट पनि यहाँसम्म आउने सडक रहेको छ र गाउँ निकै ठुलो रहेको छ। माथि यहाँनिर चाहिँ एकदमै सम्मो भाग रहेको छ।
हामी ढिकुर पोखरीमा रहेको अन्नपूर्ण गाउँपालिकाको यो कार्यालयमा आइपुगेका छौँ। हजुरको नाम?
मेरो नाम सर्वराज भण्डारी। सबै यहाँ वरिपरिको लागि पोखराभन्दा पहिला नजिकको हस्पिटल भनेर यसलाई बनाएको हो। ढिकुर पोखरी नाम त यो त धेरै छ यसमा है। तपाईँको इतिहास हेर्दाखेरि यसमा यो भण्डारीको एउटा ढिकुरे भन्ने मान्छेले बस्ती तल थियो पहिला, अनि पानीको अभावको कारणले गर्दा उहाँले समाजसेवाको लागि भण्डारीहरूको हाम्रै जिजु बाजेले त्यो बस्ती बसाल्न र मान्छेहरूलाई चाहिँ सेवा सुविधा पानीको कमी कम गर्नको लागि उहाँले यहाँ खन्नु भएको हो।
हजुर हजुर।
यो धेरै पहिलाको कुरा हो।
कहाँ माथि छ पोखरी?
पोखरी चाहिँ यहीँ नजिकै छ।
ए ए
अनि अर्को कुरा के छ भने राजाको ढुकुटीबाट ल्याएर खनेको भएर यसको नाम ढिकुर पोखरी रह्यो भन्ने कुरा पनि छ है। यसमा होटलहरू हाइवेमा चाहिँ होटलहरू राम्रै छ, बस्ने ठाउँ खाने ठाउँ, जस्तो हाम्रो भण्डारी रेस्टुरेन्ट भयो, त्यसपछि हाम्रो यतापट्टि गोरेदाईको चुइनीपर रेस्टुरेन्ट, यो होटलहरू चाहिँ अब लगभग नेपालमै फेमस होटलहरू हो, यहाँ मात्रै होइन।
हजुर हजुर
किनभने यहाँ विकास नहुनको कारण एउटा के रहेछ भने यहाँ हाम्रो 50 रोपनी जति जग्गा बाहिरको मान्छेले लिनुभएको छ होइन।
हजुर
त्यहाँ न बस्ती बसेको छ, न रेस्टुरेन्ट छ, न होटल छ, न केही छैन क्या। तर त्यहाँ अलिकति बढी जग्गा बाहिरको मान्छेले लिएर राखेको भएर न त्यहाँ खेती गर्न पाउनु न चाहिँ केही पनि नभएको कारणले धेरै वर्ष अगाडिको कुरा हो यो। जब हाम्रो चाहिँ यो बाटो बन्यो, भनौँ हाइवे बन्यो, यहाँबाट बागलुङ जाने, त्यहाँभन्दा पहिला नाउडाँडा एकदम पर्यटकीय हिसाबले एकदम राम्रो।
हजुर
यसको मतलब जब बाटो आयो त्यहाँबाट हाम्रो चाहिँ यो नाउडाँडा, यो वरिपरिको ढिकुर पोखरीको विकास धेरै कम भएको छ, किनभने पर्यटकीय हिसाबले कम भएको छ भनौँ होइन। अनि त्यसको लागि चाहिँ अब पहिला जो घान्द्रुकभन्दा बढी चल्ने ठाउँ हो यो। यो हाम्रो ढिकुर पोखरी गाविस थियो पहिला। गाविस यो ढिकुर पोखरीको नामबाट नै गाविसको नाम रहन गएको हो।
हजुर।
अब यो वास्तवमा यो भण्डारीहरू बस्ने थलो हो। यो पोखरी वरिपरि चाहिँ हामी भण्डारीहरू धेरै भएको कारणले भण्डारी बस्ने ठाउँ पनि भनिन्छ। यो मर्मत क्रम भइराखेको छ। यसमा चाहिँ अब जो पहिला चाहिँ धेरै पानी बस्थ्यो यहाँ, अब अहिले के कारणले हो पानी चाहिँ अलि नबसेको अवस्था छ र सुकेको अवस्था छ।
सुकेको
अनि यो पानी बसाल्नको लागि नै हाम्रो गाउँपालिकाबाट अब यता अरू ठाउँबाट पनि हाम्रो यो धेरै बजेटहरू यसमा गइसकेको छ। अब प्रयास गर्दा पनि यहाँ पानी बसाल्न चाहिँ सकिएको छैन।
बुवाहरू हजुरबुवाहरू।
हजुरबाहरू, बुवा हजुरबाहरूले उहाँहरू हुँदाखेरि यहाँ चाहिँ मान्छे डुब्ने र कुनै बेला त बच्चाहरू डुबेर पनि मरेको अवस्था पनि थियो रे।
ए
हामीले देखेको कुरा होइन, उहाँहरूले भन्दा सुनेको कुरा हो।
भूमिकोट मन्दिर हो, एकदमै शक्तिशाली मन्दिर हो र यहाँबाट अति नै सुन्दर दृश्य अवलोकन हामीले गर्न सक्छौँ। माथितिर सुन्दर हिमालहरू देखिन्छन् भने यतापट्टिको यो ढिकुर पोखरी भयो, यहाँबाट यता तलतिर फेवाताल देखिन्छ, एकदमै सुन्दर देखिँदो रहेछ। अहिले त सबै कुहिरोले ढाकेको छ त्यतातर्फ भने यतातिर यहाँनिर हर्पनकोट देखिएको छ, उता पारिपट्टिको ठुलो डाँडा अहिले बादलले ढाके जस्तो देखिएको छ, त्यो पञ्चासे भयो। अनि यता माथितिर पाउँदुर कोट देखिन्छ। अति नै सुन्दर ठाउँमा रहेको यो भूमिकोट मन्दिर तपाईँहरू चाहिँ यो तलपट्टि रहेको छ पोखरा बागलुङ राजमार्ग, त्यहाँबाट थोरै 2 मिनट जति हिँड्यो भने अति नै सुन्दर ठाउँमा आइन्छ। र यतातर्फ हामीले हेऱ्यौँ भने हिमालको साथमा यो तलको धम्पुस गाउँ अनि माथिको डाँडा अति नै सुन्दर देखिन्छ यहाँबाट।
अहिले हामी अन्नपूर्ण गाउँपालिकाको पाउँदुर गाउँमा आइपुगेका छौँ। बुवा नमस्कार।
नमस्कार।
अनि हजुरको नाम?
गङ्गाराम पौडेल।
अनि यो हजुरहरू बसिराखेको ठाउँलाई के भन्दो रहेछ?
पाउँदुर भन्छ, माछ थोक, माझो थोक भन्छ।
ए
पाउँदुर माझ थोक, यो उँधो पनि गाउँ छ, उँधो पनि गर्छ, माझ आउँदालाई माझ थोक भन्छ।
अनि हजुर कति पुग्नुभयो उमेर?
उमेर अहिले 89।
89 वर्षको मान्छे केही लौरी सौरी केही टेक्नु परेको छैन,
मैले लौरी टेक्दिनँ, आँखा चस्मा लाग्दैन, म घाँस काट्छु।
आनन्द।
अब पनि घाँस काट्न हिँडिसकेको छु, एकछिन नआएका मलाई फेला पार्नु नपार्ने तपाईँहरूले। पहिला पहिला कस्तो थियो, खोरिया खन्ने, हेरु पञ्चासे हजार गएर खोरिया खन्ने त्यहाँ त्यहाँ
पारी देखिएको त्यो बादल थिम।
त्यो बादल थियो, त्यहाँ हाम्रो जग्गा छ लेक पुवा भन्ने,
ए लेकपुवा हजुरहरूको जग्गा पनि त्यहाँ पनि छ।
त्यहाँ थियो, अहिले छोडे।
ए
त्यहाँ खोरिया खन्ने, कोदो छर्ने, मकै लाउने, गोठ बनाउने, भैँसी पाल्ने, गाई पाल्ने गर्थ्यौँ।
ए गर्नुहुन्थ्यो। अनि यहाँबाट बिहानै जानुहुन्थ्यो उहाँ?
यहाँबाट हाम्रो लाइट थिएन, जुत्ता थिएन, लौराका भरा लौरो टेकेर वहाँबाट कोदो थुन्से बोकेर यहाँ आउने
हजुर हजुर, पञ्चासीबाट।
पञ्चासेबाट, पञ्चासेका जराबाट। बिहान हिँडेपछि हामी भात खान यहाँ आइपुग्थ्यौँ, तर भएन हामी रातैमा हिँड्थ्यौँ उज्यालो नहुँदै, र भात खाएर फेरि यहाँ कोदो गरेर यहाँ आएर भात खाएर वहाँ हामी गोठो पुग्थ्यौँ
ए गोठो पुग्नुहुन्थ्यो।
बेलुका।
उहाँ त चिसो है?
चिसो वहाँ के हुन्छ तामु एउटा महभिरमा यस्तो त्यो भिरटो राल छोडेको जस्तो, त्यसमा तामु हुन्छ, त्यसमा त्यो तामु पनि झिक्न कहिले कहिले सकिन्छ कि भनेर जान्थ्यौँ, सकिँदैन त्यो, त्यस्तो पहरो छ।
हजुर। ए
त्यो त तामु चिज हो, काँचो तामु भने त्यसरी झिक्ने हो त्यही पहराबाट।
ए
हेर्नुहोस् त्यहाँबाट अहिले हामीले अनुभव गर्दा के भनेको छ, मिठो नखाऊ, राम्रो नलाऊ, सुख नखोज।
हजुर हजुर
यो संसारमा का शत्रु यिनै तिनवटा हुन्।
हजुर
राम्रो खोज्छु भन्न पनि त्यसलाई दुःख भयो, मिठो खान्छु भन्न पनि त्यसलाई दुःख भयो, सुख खोज्छु भन्न पनि त्यसलाई दुःख भयो। भन्दाखेरि हेऱ्यो ढुङ्गामाथि सुत्यो भने आनन्द भयो भने त्यो सुख हो, डल्लोमा सुतेर आनन्द भएन भने त्यो संसार भयो।
नमस्ते, मेरो नाम शिव पौडेल, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3, पाउँदुर पुरानो मैदान।
हजुर
पाउँदुरको बारेमा हामीसँग अहिले दुईटा किंवदन्ती जानकारीमा छ। एउटा चाहिँ यो हाम्रो पाङ भन्ने ठाउँबाट पौडेलहरू दूर आउनुभएको हुनाले, अहिलेको पर्वतको पाङ भन्ने ठाउँबाट पौडेलहरू हिँडेर दूर आउनुभएको हुनाले यसलाई चाहिँ पाङदुर भनिएको सुरुमा, भन्दा भन्दै यसको अपभ्रंश भएर पाउँदुर पाउँदुर भन्दै आइएको एउटा किंवदन्ती यो छ भने, अर्को के छ भने पहिले बस्ती बसाल्ने क्रममा कुलमण्डल शाहले हाम्रा ताराखार, हाम्रा जुन कुल वंशहरूलाई तिमीहरूले आफ्नो राज्य गर्न छ अथवा आफ्नो सङ्ख्या बढाउनु छ, यहाँ बस्नु छ भने दिनभरिमा आफ्नो पाउले हिँडेर कति जग्गा जमिन ओगट्न सक्छौ त्यो तिमीहरूको हो भनेर भनिदिनु भएको हुनाले पाउले हिँडेर कमाउनु भएको जग्गा नै पाउँदुर भनेर भनिआएको छ। गण्डकी क्षेत्र र नेपालकै परिचय बोकेको फेवातालको जलाधार क्षेत्र हो। हाम्रो यहीँको अँधेरी खोलाको मुहान हर्पन खोलामा गएर मिसिन्छ र यहाँ हर्पन खोलाबाट फेवाताल बनेको छ। यसको अर्थ चाहिँ हाम्रा जति पनि पानीका स्रोतहरू छन् ती फेवातालमा मिसिने गरेका छन्। फेवाताल हाम्रो ऐना हो। हामी सुतेर बसेर हिँडेर भारी बोकेर गोबर बोक्दा देख्ने चिजहरू कि हिमालबाट फेवातालमा पानी पुगेको छैन, यो हाम्रो स्रोतबाट फेवातालमा पुगेको छ। स्वर्गद्वारी आश्रमबाट ल्याइएका धारापानी शिवालय हुनुहुन्छ। हाम्रो गाउँको माझमै गाउँको सुरक्षाका लागि गरिएका हरिहर मन्दिरको स्थापना छ। गाउँको पल्लो छेउमा लक्ष्मी आधारभूत विद्यालय छ। पूर्वपट्टि धारापानी मावि छ। पाउँदुरमा पाउँदुर सेरा भन्ने जुन हाम्रो फाँट छ त्यहाँ पनि एउटा मन्दिर छ। पहिला कृषि अनुसन्धान केन्द्रले कृषिको निकै विकास गरेको थियो हाम्रो युकेले लिएर। त्यसपछि हाम्रा फाँटहरू छन्। अनि यो माझथोक सुरुमा चाहिँ माझको थोक एउटा गाउँ थियो भन्दा भन्दै हामीले अहिले मासथोक भन्न थालेका छौँ। अनि यसभन्दा माथि चाहिँ रानीथोक छ, रानीथोकभन्दा माथि घुम्ती छ, पारिपट्टि रयाले छ। हामीले यहाँबाट अन्नपूर्ण साउथ, हिउँचुली, माछापुच्छ्रे, अन्नपूर्ण 2, अन्नपूर्ण 4, लमजुङ हिमाल, नागदीचुली, मनासलुका केही अंशहरू देख्न सकिन्छ। अत्यन्त मनमोहक छ। पाउँदुर कोटको बारेमा चाहिँ यो गुरुङहरूलाई पहिला हाम्रो बाजेहरू जति बेला युद्ध भए दाजुभाइहरूका बलि तुलसीको युद्ध हुँदाखेरि जुन भाइले यो जग्गा मेरो म हुँदैन, हामी मरेर गयौँ, हामीले नुन छरेको जग्गा हो भनेर भन्नुभयो र उहाँहरूले नुन छरेको जग्गामा अर्को दाजुभाइले त कमाउने कुरा भएन। त्यसको प्रयोगका लागि उहाँहरूले बाबुबाजेले गुरुङहरू ल्याएर राख्नु भएको रहेछ र त्यो जग्गाको पूजाको लागि र हाम्रो यो समग्र पाउँदुर क्षेत्रकै सुरक्षाका लागि पाउँदुरकोटमा राजा र भगवतीको देवताको स्थान, देवी स्थान राखिएको रहेछ र वर्षेनी हाम्रो फुलपातीको दिन दसैँमा पूजा गर्ने चलन छ। धुपछेता चढाउने, कुबिन्डोहरू लाने मन्दिरहरू छन्, पुराना मन्दिरहरू छन्। हाम्रो यहाँको जनसङ्ख्या चाहिँ विशेष गरी ब्राह्मण बाहुल्यता छ, गुरुङहरू हुनुहुन्छ, मगरहरू अलि न्यून हुनुहुन्छ, बसाइँ सरेर आएकाहरू हुनुहुन्छ र दलित बस्तीहरू अलि बढी छ। यो मेरो विचारमा पुरानो पदमार्ग हो। हामीले जान्दा पनि हामी सानै बच्चा हुँदाखेरि पनि यहाँ थुप्रैको सङ्ख्यामा अन्नपूर्ण हिमाल, लमजुङ हिमाल, माछापुच्छ्रे र यसका पर्वतीय श्रृङ्खलाहरू हेर्न थुप्रै गोराहरू, विशेष गरी दसैँ पछाडि हाम्रा धान काटेका गराहरूमा टेन्ट लगाएर बसेको मलाई अझै पनि आजै जस्तो लाग्छ, हिजै जस्तो लाग्छ। उनीहरूले हामीलाई मिठाई दिएका, कापी कलम दिएका, hello sir give me pen, give me chocolate भनेर हामीले उनीहरूका पछि पछि दौडेका निकै पुराना स्मृतिहरू हामीहरूसँग छन्। र तर पनि यो हाम्रो विकासको आवश्यकताका कारण यो पुरानो पदमार्गलाई हामीले राजमार्ग जस्तो बनाउन खोज्यौँ, त्यसलाई चाहिँ गाडी गुडाउन खोज्यौँ। हाम्रा सुविधाका कारण हाम्रा दैनिक सामान्य स्वास्थ्य उपचार, खानपान, व्यापार व्यवसाय र एक गाउँदेखि अर्को गाउँ जोड्नका लागि हामीले यसलाई राजमार्गको रूपमा प्रयोग गऱ्यौँ। सायद मलाई लाग्छ अब यो कुनै ट्रेकिङ ट्रेलको रूपमा रहेन, यो त हाम्रो राजमार्ग जस्तो हुन आयो र सबैभन्दा छोटो दूरीको बागलुङलाई जोड्न सक्ने दूरी भनेर यसबाट जोड्न सकिन्छ। पाउँदुर, काउले, भदौरे, पञ्चासे हुँदै कार्किनेटा, यताबाट पर्वत बागलुङ निस्किने यी बाटाहरू बनेका छन्। अहिले पनि यी जङ्गलका बिचबिचमा 8-10 मिटर चाक्ला बाटाहरू डोजरले बनाइरहेका छन्, चलिरहेका छन्। अब यसको विकल्प मैले के देखिराखेको छु भने यो अधिकारी डाँडा बिसीबाट हाम्रा फाँटहरू सेरा हुँदै, पातले खेत हुँदै, भँगारी हुँदै यो गाउँलाई छोएर नै अस्ट्रेलियन बेस क्याम्प, अस्ट्रेलियन क्याम्पसम्म पुग्ने एउटा नयाँ ट्रेलको अवधारणा मैले जतिसम्म पहुँच पुर्याउन सकेको छु त्यहाँ पुग्नुपर्छ भनेर गाउँपालिकासँग पनि हामीले कुरा राखेका छौँ। तर त्यसमा केही काम अगाडि बढे जस्तो मलाई लाग्दैन। हामी सही ठाउँमा पुग्न सकेका छैनौँ, हाम्रो दबाब राम्रोसँग पुग्न सकेका छैन।
मेरो नाम प्रेम।
अहिले हामी पाउँदुरको कहाँ आइपुगेका छौँ?
पाउँदुर यो छ घर धारापानी। यो पुरानो गाउँ हो, यो धेरै वर्ष पुरानो।
हजुर।
यहाँ पुरानो घरहरू छन्, पुरानो संस्कृतिहरू सबै कुराहरू झल्किन्छ यहाँ।
अनि यतापट्टिको यो,
यो श्री धारापानी माध्यमिक विद्यालय।
अनि यहाँबाट चाहिँ यता तल जाने यो सडक कहाँ जान्छ?
तल जाने यो यहाँ धारापानी गाउँमा पुग्छ, जस्तै मैदान मैदान हुँदै यता भदौरे, सल्यान, देउरालीसम्म पुग्छ।
हजुर हजुर।
पहिलाको भन्दा त धेरै नै विकास भएको छ। बाटोहरू पहिला कच्ची थियो, अहिले सबै ढलाइ गरिसक्नु भएको रहेछ। बाल्यकालको याद त धेरै छ, पहिलाको जस्तो छैन अहिले। पहिलाको अब सबै एकजुट भएर हिँड्ने थियो, रमाइलोपन थियो। अहिले अब यो मोबाइल फेसबुकले गर्दाखेरि एकअर्कामा चिन्ने, एकअर्कामा बोल्ने यो छैन भनौँ। अब पहिला अब मोबाइल फेसबुक थिएन, अब को आयो को आयो भन्दाखेरि अब साथीभाइ दाजुभाइ भनेर चिन्ने अवसर थियो। अहिले त्यो अवसर छैन। अहिलेको भाइ बहिनीहरू अब मोबाइल टिकटक फेसबुकले गर्दाखेरि यो पन जति हराइसक्यो कि पहिला जस्तो छैन भनौँ। मैले अब धेरै फरक, धेरै भिन्नता देखेँ अहिले। म पनि अब लगभग 13 वर्षपछि आएको दसैँ तिहारमा, र पहिलाको जस्तो चाहिँ रमाइलोपन पाइनँ भनौँ। दसैँमा पिङ हाल्ने, भैलो खेल्ने, सबै दाजुभाइ एकजुट हुने, मिलेर गर्ने, अर्को घरमा जाने, सरसल्लाह गर्ने, कसरी गर भन्ने। हाम्रो यो मेन चौतार हो यहाँको, यो गाउँको।
यो
हजुर, केही कामहरू आँट्दाखेरि, केही कामहरू सरसल्लाह गर्दाखेरि साथीभाइ दाजुभाइ मिलेर यहीँ आएर बसेर सरसल्लाह गरिन्थ्यो।
यहाँ बस्नुहुन्थ्यो होइन?
हजुर, यसरी नै बसेर सरसल्लाह गरिन्थ्यो। अहिले त्यो पन छैन भनौँ। अहिले दाजुभाइहरू सबै बाहिर जानु।
त्यो धौलागिरीको बस्ती छैन। उहाँ पुगेँ हिँडेर।
त हजुरको उमेर कति थियो त्यतिखेर?
त्यतिखेर केही 40 वर्षको जस्तो हुनु होला।
यहाँबाट हिँडेर जानुभएको
यहाँ हिँडेर बोला साब्जे पुग्यौँ, साब्जे बासा बस्यौँ, त्यहाँबाट चिप्ली पुग्यौँ, चिप्ली र खिलाङ गएर बासा बस्यौँ। खिलाङ त त्यो पहरा काट्दै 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 त्यो पहरा खोला एउटा पहरो काटो अर्को पहरो आउँछ, अर्को पहरो काटो अर्को पहरो आउँछ, अर्को पहरो काटो अर्को पहरो आउँछ। त्यहाँदेखि बस्ती छैन सिक्लेसदेखि।
भनेपछि त हजुर यतै माछापुच्छ्रे नै पुग्नुभयो।
माथि पिछेको जरा पुगेँ, तर त्यहाँ के छ, न्यालो, कुनै जङ्गल एउटा दुईवटा भुत्राका बुटा छन्, नत्र न्यालोदेखि अरू बुटो छैन।
ए हजुर। अनि हजुरलाई त्यहाँ त्यो माछापुच्छ्रेको जरोमा पुग्दाखेरि कस्तो अनुभव भएको थियो के त्यतिखेर?
कस्तो अनुभव भयो, खुट्टा फाटेर यहाँ रगत आयो, जुत्ता छैन, चप्पल छैन,
ए त्यतिखेर चप्पलै जुत्ता चप्पल नलगाई कि जानुभयो?
नलगाइकन।
कति बलियो हुनुहुन्थ्यो क्या तपाईँहरू?
मेरो नाम प्रकाश गुरुङ हो।
हजुर
यो अन्नपूर्ण गाउँपालिका, हामी 3 नम्बर वडा पर्छ यो पेरिफेरी।
हजुर।
यसलाई पाउँदुर कोट भन्छ। पाउँदुरको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ एकदमै पहिला त्यो 2200-2400 मा पनि यहाँ राजाहरू बस्ने थियो अरे क्या। माथि कोटमा यहाँबाट लगभग 20 मिनट 15-20 मिनटमा पुगिन्छ।
माथि कोटमा। हजुर
यो यस्तो ठाउँ हो जुन चाहिँ समुद्री सतहबाट त्यहीँ पोखरा चाहिँ नि 800 मिटर छ, हाम्रो यो लगभग 1800 मिटर छ है।
हजुर।
गर्दाखेरि फेरि जाने हो भने गाडीमा 35-40 मिनटमा पुग्छ। यति थोरै समयमा पनि यहाँ चाहिँ एकदमै यसो चिसो ठाउँमा चाहिँ त्यहाँबाट यहाँ यति चिसो ठाउँमा यहाँ चाहिँ नि मान्छे गर्मीमा चाहिँ नि शीतलो ताप्न आउँछन् र जाडोमा चाहिँ नि घाम ताप्न आउँछन् कि, त्यस्तो टाइपको चाहिँ एकदम घाम लाग्ने, एकदम यहाँ एकै दिनमा त्यतिखेरै बादल लाग्छ। त्यसलाई एक अर्को कुरा चाहिँ यो नेपालको चेरापुन्जी पनि भन्छ है यसलाई। यता दायाँ फर्किए बायाँ फर्किए फेवातालदेखि नै दायाँ फर्किए हिमालदेखि नै बिहानको चाहिँ त्यो सनराइजको फर्स्ट त्यो पहिलो झुल्को नै यही ठाउँमा हाम्रै आँगनमा आइपर्छ। गर्दाखेरि सबै कुरा राम्रै राम्रो छन्। पुरानो मुक्तिनाथ जाने बाटो नै यही हो। पहिलाको गोरेटो जुन पैदल पदयात्रीहरू थियो नि त मुक्तिनाथ जोमसोम जाने, यो बाटोमा त टुरिस्ट त एकदमै हुने थियो, घान्द्रुक जाने होइन, बाटो यही हो। तर यहाँ चाहिँ नि अहिले कस्तो भयो भन्दाखेरि यो सायद अब अहिलेको यो विदेश पलायन हुने छ नि त, गर्दाखेरि यहाँ माथि गुरुङ गाउँ छ, एउटा घर पनि अहिले चाहिँ नि युवाहरू छैन। पहिला गुरुङको ठुलो बस्ती थियो, अहिले सब विदेश, हङकङ, अस्ट्रेलिया, युके त्यसरी छन्।
गाउँ नै खाली भएको?
लगभग अब बुढाबुढीले दुई चार घर बुढाबुढीले कुरेर बसेको छ। गर्ने देश विकास, गाउँ विकास भनौँ न ठाउँ विकास गर्ने त युवाको हातको कुरो हो, युवा नै छैन। अहिले बाहुन ब्राह्मण जात भएको उनीहरू फेरि खेतीपातीतिर मात्रै लाग्ने, होटल व्यवसायतिर नलाग्ने, त्यो कारण पनि हो एउटा।
नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ काँडे र लुम्ले हो। यो ठाउँमा कतिखेर बादल लाग्छ र कतिखेर पानी पर्छ भन्ने थाहा नै हुँदैन। यहाँ एकदमै चिसो छ। जुनसुकै समय जाडो गर्मी सबै सिजनमा यहाँ एकदमै चिसो हुन्छ। पोखराबाट बसमा काँडेसम्म आएर यही काँडेबाट नै अस्ट्रेलियन क्याम्प हुँदै मर्दी हिमाल ट्रेक सुरु हुन्छ। त्यसैले पनि काँडे स्वदेशी विदेशी पर्यटकहरूमाझ एकदमै पपुलर डेस्टिनेसन हो।
पोखराबाट यहाँसम्म आउँदा ठ्याक्क 2000 रुपियाँ।
2000 रुपियाँ लाग्छ।
हजुर,
कति चारजना आउन सकिने भयो कि?
चारजना 2000 रुपियाँ, एकदम फिक्स प्राइस।
चारजनाको 2000 तिर्नु Fix price.
हजुर,
आनन्दले आउनु पाइयो होइन?
आनन्दले आउन पाइयो।
अनि बाटोमा आउँदाखेरि तपाईँहरूले जस्तो भ्यू देखिने ठाउँमा रोकिदिनुहुन्छ?
होइन, उहाँहरूले चाहेको खण्डमा हामीले भ्यूहरू देखाएर ल्याउन सकिन्छ। लगभग जस ठिकै छ भन्नु पर्ला,
ठिकै। अहिले कतिको आएछन् पर्यटकहरू यता माथि ट्रेक जानको लागि?
तर पहिलाको जस्तो खासै धेरै आएन।
आएको छैन,
जस अलिअलि।
अलिअलि आएछन्।
मेरो भरत गुरुङ।
कति भयो हजुरले यो ट्याक्सी चलाउनु?
ट्याक्सी चलाएको मैले भयो 6-7 वर्ष।
6-7 वर्ष।
हजुर,
अनि हजुरलाई सम्पर्क गर्नु पर्यो, ट्याक्सी चाहियो भने कति होला हजुरको सम्पर्क नम्बर?
सम्पर्क नम्बर मेरो 9846288251।
मा सम्पर्क गर।
यदि म सम्पर्क गऱ्यो भने जस जहाँ पनि सुविधा उपलब्ध गराउन सकिन्छ हामीले।
अहिले हामी लुम्लेमा रहेको कृषि अनुसन्धान निर्देशनालयमा आइपुगेका छौँ। यो नेपाल सरकारद्वारा स्थापित स्वायत्त संस्था अन्तर्गत पर्दछ। यो गण्डकी प्रदेश कास्की जिल्लाको लुम्लेमा अवस्थित। यो केन्द्र सुरुमा सन् 1968मा लुम्ले कृषि केन्द्रको रूपमा स्थापित भएको। यसको सुरुवाती उद्देश्य भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई कृषि प्रविधिमा आधारित सिपमूलक तालिम दिएर आत्मनिर्भर बनाउनु थियो। समय सँगसँगै यसको जिम्मेवारी फराकिलो हुँदै गयो र यसले कृषि अनुसन्धान, प्रसार र तालिमको पनि काम गर्न थाल्यो। सन् 1998मा यो पूर्ण रूपमा नेपाल कृषि अनुसन्धान परिषदलाई हस्तान्तरण भयो र पछि यो कृषि अनुसन्धान निर्देशनालयको रूपमा विकसित भएको हो।
काँडेबाट अहिले हामी लुम्ले गाउँमा आइपुगेका छौँ। यो पोखरा बागलुङ राजमार्ग हो। हामी घटेखोलाबाट माथि लागेपछि सडक जताततै खाल्टाखुल्टी परेको छ र अब हामी यता यो बागलुङ राजमार्गलाई छोडेर माथि लुम्ले गाउँ हेर्न जाँदैछौँ। हेरौँ माथितिर कस्तो देखिन्छ लुम्ले गाउँ।
हाइवेलाई छोडेर अहिले हामी गाउँको भित्री बाटोमा आइपुगेका छौँ। सडक ढलान गरेको छ भने दायाँ बायाँ पुराना घरहरू निकै आकर्षक देखिन्छन्। तपाईँहरू पोखराबाट बागलुङ, बेनी, जोमसोम, मुक्तिनाथ र अप्पर मुस्ताङ ट्रेकिङ जाँदै हुनुहुन्छ भने यो पुरानो गाउँ लुम्लेमा पस्न नभुल्नुहोला।
मेरो नाम सरस्वती छेत्री। पसल।
यसलाई पसल भन्दो रहेछ।
हजुर, पसल भन्छ।
अनि यो पसलमा त पुरै पुरानो घरहरू रहेछन्।
पुरानै छ अहिले। पहिला यस्तै थियो, यस्तै बनावटै यस्तै थियो।
यस्तै थियो। अहिले लुम्ले गाउँको पुराना घरहरू, ढुङ्गाकै छानो, ढुङ्गाकै गाह्रो अनि माथिपट्टि मौरीका घरहरू हामी देख्न सक्छौँ। निकै सुन्दर रहेका छन्। हेर्नु यस्तो सुन्दर छ।
खडानन्द देवकोटा।
कति पुग्नुभयो हजुर उमेर?
म 85।
85 वर्ष पुग्नु।
हजुर। यो चाहिँ नि कालिकाको मन्दिर,
अनि त्यो सानो दोकानहरू भएको ठाउँलाई के भन्छ बुवा?
यसलाई लुम्ले पसल भन्छन् बाबु।
ए, सबै उतैसम्मको पसल रहेछ होइन?
पसल
त्यहाँ पुराना ती काठका ढोकाहरू भएका घरहरू नै रहेछन्। पहिला त्यहाँ दोकानहरू थियो?
छन्। हजुर।
कस्ता खाले दोकान थिए पहिला?
मैले जान्दा त्यस्तै दोकान थिए बाबु, त्यस्तै थिए, अहिले पनि त्यस्तै।
त्यस्तै थिए, अहिले पनि त्यस्तै। कालिका मन्दिरमा कहिले पूजाआजा हुन्छ?
यो उसमा हुन्छ बाबु दसैँको कालरात्रिमा, अनि त्यहाँबाट फेरि चैत वैशाखको कालरात्रिमा।
ए, कालरात्रिमा।
हजुर। पूजा त हमेसा भइरहेको बाबु। त्यो मैले जान्दा पुरै जङ्गल हो, यहाँ तलको अलिकति धान खेत हो, नत्र पुरै जङ्गल हो।
ए हजुर हजुर।
अहिले कालीपाटा आएर म्याग्दी यतातिरका मान्छेहरू आएर बसोबास गरेका हुन्।
अनि त्यो ठाउँलाई अहिले के भन्नुहुन्छ?
लोहेरा, लोहेरा।
लुहेरा। यो पारीको ऊ पारी देखिन्छ नि
हजुर हजुर। यो सबै लोहेरा बोल्छ बाबु।
यो ढुङ्गाहरू कहाँबाट ल्याए?
यो पाखातिर ल्याएको यो चिनी ढुङ्गा, यो छाएको ढुङ्गा चाहिँ नि तल खानीबाट ल्याएको।
हजुर, खानीबाट ल्याए।
हजुर।
कति दुःख गरेर बनायो होला न यो घर बनायो।
हजुरको पहिला चाहिँ नि घर बनाउन लासी वरपर छर छिमेकी इष्टमित्र आएर सब ढुङ्गा बोक्ने काम गरिदिने, काठ ल्याइदिने अर्थे। अहिले त्यस्तो छैन बाबु, अहिले त पैसैले हो,
अनि यस्ता मजा मजाका यस्ता घरहरू त पहिला धनी मानिकै होला नि होइन बुवा?
ठिकै ठाकै हो बाबु।
अनि यहाँ पुराना मुखियाहरूका घर नि होला नि है? कता खान?
मुखियाहरूको घर त्यो ढलान घर देखियो नि बाबु, त्यो मुनिको एउटा मुखियाको घर हो। यी यता माथि त्यो पिङ हालेको माथिको एउटा घर मुखियाको हो। यहाँ माथि थियो एउटा मुखिया, एउटाको जिम्मल जिम्मल भन्थे, नाम के हो बृहस्पति, यिनको चाहिने रामचन्द्र, माथिको चाहिने के के पो भन्थ्यो गुरुङ हो।
हजुर हजुर।
नत्र चाहिने उही पुरानो स्थिति जस्तो छ उस्तै छ छन् बाबु।
पुराना घरहरूमा मान्छे बस्छन् कि बस्दैनन्?
मान्छे कम्ती छन् बाबु, अहिले कम्ती छन्।
ए, कम्ती छन्, छोडेका छन्।
सब बजारतिर झर्ने, सब झरेका छन्।
ए, अनि हजुरहरूले त्यो पुरानो समयमा देख्नुभएको यो लुम्ले गाउँ अहिले कस्तो परिवर्तन भयो?
हजुर। अहिले त धेरै परिवर्तन भयो। मैले देख्दाखेरि सबै घर खरका थिए, अनि हामीले देख्दा देख्दै ढुङ्गाले चाहियो।
हजुर हजुर
अहिले धेरै जस्तो ढलन टिन त्यस्तो छ।
हजुर। अनि पहिला के खेतीपाती मात्रै गर्थे?
खेतीपाती मात्रै हो बाबु।
अनि सबै धान खेती हुँदो रहेछ है यहाँ त।
धान खेती, मकै, कोदो, गहुँ
बाह्रै मासे पानी पनि हुँदो रहेछ होइन तलतिर त?
बारे हुन्छ। अनि डिया डागर भैँसीहरू यता पाल्न पर्यो भने लेकतिर चैत वैशाख लाउँछ, माथि पठाइदिने, माथि लेकमा उहीँ
ए, माथि लेकमा। यता माथिको यो माथि डाँडा देखियो छ नि बुवा,
डाँडादेखि उता त सम्मु छ बाबु। कसलाई यसलाई बाबु आसिङ घडेरी भन्छन् गुरुङ कुराले, हामी खस कुराले महावीर भन्छौँ।
माथिको डाँडालाई। ए ए ए, माथिबाट त हिमाल नै देखिन्छ होला है।
देखिन्छ देखिन्छ,
म भनेपछि माथि सबै सम्मो ठाउँ छ।
सम्मु छ।
यो पहिरो आएको यहाँ त हो बाबु।
यतापट्टिबाट?
ऊ माथि ओढार जस्तो देखियो नि, त्यसको उतापट्टि त्यो गहिरो देखियो नि अलिकति, त्यहाँ त 6 मिटर जति मात्रै भत्केको हो।
माथि। हजुर। ए
त्यहाँ त आएर चाहिँ नि यो यहाँ ठुलो घर थियो, यहाँ थियो 6 जना खाए यहाँ हो कि, कोही भैँसी भएका मानेका जिम्दै तल आयो हिमाल हो कि, 28 जना खायो।
हजुर, यहाँ थियो। ए तपाईँहरूको पालामा सबैभन्दा ठुलो पहिरो आयो। त्यहाँभन्दा अगाडि कहिले थाहा पाउनु भयो थियो बुवा हजुरबुवाहरूले भने?
थाहा पाइएन, थाहा पाइएन, पाइएन।
पाइएन। ए पहिरो त एकदमै पहिरो छ, कसरी आयो होला है?
यो बाबु त्यो गहिरामा चाहिँ नि पहरो थिएन, त्यो माथि माटो बसेको, त्यो आएर तल खस्यो, तल आएपछि सिधै आयो।
हजुर। ए भनेपछि बिच गाउँबाट आएर रहेछ। हजुरको घर कुन यता?
छ मेरो घर यहाँ पर्छ बाबु, यो बुटाले छेक्यो।
ए ल हस् बुवा। लुम्ले गाउँको माथि यहाँनिर रहेछ कृष्ण मन्दिर। यो कृष्ण मन्दिर हो। अब यहाँबाट तलतिर हेऱ्यो भने यतातिरको लुम्ले गाउँ सर्लक्कै देखिन्छ, यस्तो रमाइलो देखिन्छ।